अलिकति अगाडि नै भएको भए विद्युत प्राधिकरणले धेरै लगानी पनि गर्नु पर्दैन थियो। हामीले धेरै ठाउँमा सायद यो ढुङ्गे साँगुसम्म हामीले जहाँ ठुलै लगानी गऱ्यौँ,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बसन्तपुरसम्म यही मोडालिटीमा आएको भए ढुङ्गे साँगुसम्मको लगानी हामीले गर्नै पर्दैन थियो। वास्तवमा विद्युत प्राधिकरणले सरकारले सर्टेन हब्स, पुलिङ हबसम्म मात्रै बनाएर यही मोडालिटीमा आउने वातावरण बन्यो भने चाहिँ ट्रान्समिसन लाइनको एउटा ठुलै सफलता हुने थियो। अहिले जेनरली हाम्रो ट्रेन्ड चाहिँ आइपिपीहरूको अन्तिम बिन्दु जहाँसम्म छ गभर्मेन्ट सेक्टरले नै लाइन बनाइदिनु पर्ने भन्ने जस्तो हामीले तुमलिङटारसम्म बनायौँ, त्यसपछि फेरि शीतलपाटीसम्म हामीले बनाउनु पर्ने, फेरि हाइटारसम्म फेरि हामीले बनाउनु पर्ने, अनि त्यसपछि नजिक नजिक चाहिँ आइपिपीले जोड्नुपर्ने भन्ने जस्तो जुन भाष्य थियो, अब यसले चाहिँ राम्रो सुरुवात भएको जस्तो लाग्छ मलाई। अब यसमा अलिकति केही च्यालेन्जहरू चाहिँ छ। अब यो ट्रान्समिसन लाइन बनिसकेपछि अब केही प्रोजेक्टहरू टाइममा सबैको एकै टाइममा नआउला, त्यसले तिर्नुपर्ने पुलिङ चार्जहरूमा अलिकति डिफर्ड भयो भने अब एचआइडिसिएलको लोन रिपेमेन्टमा अलिकति डिफर्ड पनि हुनसक्छ। त्यो बेला चाहिँ अब कसरी चाहिँ मेकानिजम मिलाउने त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। तर सबैले कमिटेड गरिसकेपछि प्रोजेक्ट आए पनि नआए पनि तिर्नुपर्ने, यसको सिओडी भएपछि तिर्नुपर्ने चाहिँ एउटा कन्फर्म चाहिँ बुकिङ को चाहिँ राख्नु पर्ला। जस्तो हामीले ढल्केबारदेखि मुजफ्फरपुरसम्मको ट्रान्समिसन लाइनको हामीले जति जेरै पावर फ्लो भए पनि आए पनि नआए पनि तिरिरहेको हुन्छौँ, होइन? त्यस्तो मोडालिटी अथवा कुनै केही हुनुपर्छ जस्तो लाग्छ। यस्तै गरेर अहिले ल्याप्से खोला एरियाको अहिले 300-400 मेगावाटको प्रोजेक्टहरू छन्, यही मोडालिटीमा उहाँहरू आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब यो लिखु करिडोरको वास्तवमा हामीले यो धेरै अगाडि गर्न खोजेका थियौँ। लिखु करिडोर हाम्रो प्रबलजी पनि हुनुहुन्छ, हामीले कति एक्सर्साइज गरेर एउटै लाइन बनाउने भनेर एग्री गरेको पनि उहाँहरूले आफू आफै त्यो च्यातेर माइनर च्यातेर आफै ल्याए। रामेछापको सबै ठाउँमा लाइनै लाइन बनेको छ, अहिले सबैले आफ्नो आफ्नो लाइन ल्याएर लाइनै लाइन बनेको छ। यो राम्रो छ, सबैतिर हामीले गर्नुपर्छ।
अत्यन्तै ठुलो मेहनत गर्नुभएको छ। हामीहरूले नजिकबाट हेरिराखेका छौँ र यसले आजको दिनले निजी क्षेत्रलाई उत्साहित गर्ने मात्रै होइन, हाम्रा खर्च कटौती, हाम्रो लक्ष्य प्राप्तिलाई पनि ठुलो योगदान पुर्याउनेछ। त्यस कारणले पनि यो आजको दिन चाहिँ हामीहरूले एमओई साइन मात्रै होइन, अब एग्रिमेन्ट गरेरै लोन प्रवाह गरेर छिटो छरितो काम गर्नुपर्ने आवश्यकता छ। अहिले 32 किलोमिटर लामो 33 केभीको लाइन प्रसारण भन्नुभएको छ नेताजीहरू लगायतको टिम। हामीहरूले ट्रान्समिसन लाइन बनाउँदै गर्दा भोलि फेरि थप त्यहाँ अर्को बनाउन नपरोस्, नम्बर 1। र क्षमताको विषयमा आज क्यालकुलेसन गर्नुपर्छ। हामीसँग सबै प्राविधिक साथीहरू हुनुहुन्छ। यो मन्त्रालय अन्तर्गत जति पनि निकायहरू छन् ती सबैमा प्राविधिक साथीहरू हुनुहुन्छ र हाम्रो एउटा बेसिनमा कति उत्पादन हुन्छ हामी अनुमान गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ। थप नयाँ प्रविधिहरू छ। हामीले चाहिँ रिजर्भवारको कुरा गरेका छौँ, फेरि त्यसलाई चाहिँ बढी क्षमता वृद्धि गर्नलाई फेरि हामीहरूले त्यहीँबाट अर्को उत्पादन गर्न सक्छौँ। यो सबै कुरालाई क्यालकुलेसन गरेर आजै तयार गऱ्यौँ भने भोलिको लागत घट्छ र समस्याहरू एकैचोटि समाधान हुन्छन्। अलिकति बढी क्षमताको राखेर केही फरक पर्दैन। र आज चाहिँ लगानी भयो, अब कहिले बनिसक्छ भन्ने विषय रहन्छ जस्तो मलाई लाग्दैन। रियल प्रवर्धक साथीहरूले मात्रै त्यो आँट गर्नुहुन्छ त्यो लाइसेन्स लिने। त्यस कारणले उहाँहरूलाई अलिकति प्रेसर पनि हुन्छ। हामीहरूले समयमै चाहिँ सम्पन्न गरिसक्यौँ आयोजना भने फाइदा हुने भयो, नभए नोक्सानीको मात्रा चाहिँ हामीहरूलाई बढ्ने भयो भन्ने कुराको एउटा दबाब, एउटा प्रोत्साहन पनि भन्छु मैले, प्रोत्साहन पनि गराउने काम यसले गर्छ। त्यसो भएको कारणले भोलि के हुन्छ, भोलि मरिएला कि के भला कि भन्ने दिशातिर नगइकन आजको आवश्यकता के हो, मुलुकका प्रति कुन आवश्यक छ, त्यतातिर लाग्नुपर्छ। खास गरेर अझै हामीहरूले पटक पटक भन्ने गरेको छ, सरकारले भनिराखेको छ कि निजी क्षेत्रको सहभागिता बिना कुनै पनि क्षेत्रको विकास सम्भव छैन। त्यसमा पनि हाइड्रो पावर सेक्टरको, ऊर्जा क्षेत्रको विकास अझै सम्भव छैन। हामीहरूले सबै डाटा क्यालकुलेसन गरेरै हेरेका छौँ र यो प्रसारण लाइन आजको एमओयूले एउटा बाटो के खोलेको छ, प्राइभेट सेक्टरका साथीहरू पनि जोइन हुनु भइराखेको छ र हामीले पटक पटक भन्दै के आएका छौँ भने अब यो सरकारले मात्रै गर्न सक्दैन। सरकारले केही आयोजनामा इक्विटी त हाल्न सकेका छैन भनेपछि यो निजी क्षेत्रलाई हामीहरूले चाहिँ सहयोग पुर्याउनुपर्छ र हाम्रा आवश्यकताहरू परिपूर्ति गर्नुपर्छ, निजी क्षेत्रलाई साथमा लिनुपर्छ भन्ने सरकारको सोच र विचार र हामीहरूले पटक पटक भन्दै आएका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, 15-16 खर्बको बजेट, 10 खर्बभन्दा बढी चालु पुँजीमा राख्नुपर्ने, चालु खर्चमा राख्नुपर्ने, 5-6 खर्ब बजेटमा 3 खर्ब जति ब्याज तिर्न पर्ने, यो अवस्थामा हाम्रो अर्थतन्त्र हिँडिराखेको अवस्था छ।